प्राकृतिक भूमिपुत्रै हो।
हो हो
अब उहाँ कहाँको कुपुत्र हुनुभयो त्यो चाहिँ हामीलाई थाहा छैन, हेर्नुहोस्। अब अर्को कुरो म ठ्याक्कै तपाईँको चाहिँ त्यो विज्ञानको कुरा थोरै अब मुन्दुमले चाहिँ भूमिको पुत्र भन्छ, हेर्नुहोस् है।
हो हो
हामी विशेष गरी राई समुदायहरू, यहाँको तामाङ मगर सबै समुदायहरू हामी प्राकृतिक पूजाको ठान्छौँ।
हो।
भन्दाखेरि उहाँ चाहिँ कति न चाहिँ सबैलाई सम्मान गर्छु भन्ने खालको अभिव्यक्ति दिनुहुँदो रहेछ। पहिलो कुरो त आफ्नो दाजुभाइलाई सम्मान गर्नु नसक्ने जाबोले अब अर्कालाई के गर्ने होइन, त्यो अब चाहिँ हैसियतै मिल्दैन नि, त्यो कुरै मिल्दैन, त्यो क्षमा त्यो बुझेको चाहिँ बुझेको चेतनाको स्तरै मिलेन नि।
भीम
उपाध्याय जस्तो मान्छेले हिजो पनि बेसरी गाली गरेका थिए, बेसरी विरोध गर्थे। अब विरोध गर्ने मान्छे कस्तो रहेछ नि त हेर्नुहोस् त, तिनी नक्कली राष्ट्रवादी हुन्, तिनी भ्रष्ट हुन्, भ्रष्टाचारी हुन्, दलाली हुन् भन्ने कुरा स्पष्टै छ नि। एमिनालाई कहेका चाहिँ यो धस खानीको कामले खानीको गुमाछी, एमिनालाई तपाईँको एमिना यो
आर्यनजी, यसलाई स्वागत छ।
हस्, धन्यवाद हजुर।
धरानका मेयर हर्क साम्पाङले अथवा भूमिपुत्र भन्ने शब्द प्रयोग गरिसके पछाडि एकजना नरहरि साम्पाङ राई नामक एकजना व्यक्तिले बडो आपत्ति जनाउनु भयो। कसरी भूमिपुत्र? यदि मेयरले भूमिपुत्र भन्दै जाने हो भने हैन, सुम्निमा पारुवाङको जुन योजना पनि विफल हुन्छ, उनी पनि आफ्नो चुनावी रणमैदानबाट भाग्नुपर्ने अवस्था आउन सक्छ 2084मा भनेर बडो चाहिँ विरोध गर्नुभएछ। होइन, यो भूमिपुत्र शब्द के हो, किन यसरी चाहिँ विरोध गर्नुभयो होला नरहरि साम्पाङ राईले? तपाईँको विचार के लाग्छ?
उहाँले तपाईँको चाहिँ भूमिपुत्र जुन शब्द उच्चारण गर्नुभएको छ यो सम्मान योग्य छ, यो सहज स्वीकार्नुपर्ने शब्द हो। जे चाहिँ उहाँले सत्य बोल्नुभयो त्यो सत्य बोल्दाखेरि केही तपाईँको चाहिँ अराजक तत्त्वहरू त्यो नपचेको हुनसक्छ, त्यो चाहे आफ्नो दाजुभाइ होस् चाहे चाहिँ अब साम्पाङै त्यो बोल्नु भएको छ, हामीले पनि त्यो सुन्यौँ है, हामीले पनि सुन्यौँ। अब हामी पनि साम्पाङै हेर्नुहोस्, अब हाम्रो खोला एउटै, गाउँपालिका एउटै, हामी होइन अब उँभो खोले हामी
हो, तपाईँहरू उँभो खोले, अस्ति तपाईँ मिटिङमा पनि चर्चा चलेको थियो, उधो खोले र उँभो खोले भनेर होइन?
हो हो, तर हामी उँभो खोलेहरू हौँ, साम्पाङ खोले है। अब जो नरहरि राई हुनुहुन्छ उहाँ कुन गाउँको हुनुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन। अब हर्क साम्पाङ हाम्रो वारीपट्टि भयो, वारी गाउँ भयो होइन, उँभो खोले पनि।
हो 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 हो
अब उहाँले जे बोल्नु भएको छ त्यसमा तपाईँको चाहिँ आपत्ति जनाउनु पर्ने कुनै पनि तपाईँको चाहिँ त्यसमा चाहिँ अर्थ व्यर्थ छैन। हेर्नुहोस्, कुनै पनि आपत्ति जनाउनु पर्ने कारण छैन। किन भन्दाखेरि अन्तर्राष्ट्रले नै भूमिपुत्रले मान्यता दिइसकेको कुरा हो, त्यो त नेसनल इस्यु होइन नि, त्यो त इन्टरनेसनल इस्यु हो।
हो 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 हो
अनि एउटा सक्षम र योग्य नागरिकको निम्ति काम गर्ने फटाहा र दलाललाई चाहिँ तपाईँको चाहिँ नाकोडारी भाँचो भन्दा उहाँले उद्घोषण गर्नुभएको छ। त्यस्ता तपाईँको चाहिँ निडर व्यक्तिलाई अन्तर्राष्ट्रिय इस्यु, त्यो पनि तपाईँको यो त राजनीतिक इस्यु हो, नितान्त राजनीतिक इस्यु हो, यो त अन्तर्राष्ट्रिय मान्यता प्राप्त शब्द हो।
हो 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 हो।
अनि त्यो बोल्दाखेरि, त्यो शब्द बोल्दाखेरि त्यो केही चाहिँ अब गाउँका केही तपाईँको चाहिँ कुनै पार्टीका झोले हुनसक्छ, कुनै तपाईँको पार्टीमा आस्था राख्ने व्यक्ति हुनसक्छ, त्यो होइन।
नरहरि
अब जसले बोले अब ती व्यक्तिले त्यो नपचेको हुनसक्छ होइन।
होइन, अब सुन्नमा आए अनुसार यकिन जानकारी त भएन, तर जुन चर्चा छ त सुन्नमा आए अनुसार उहाँ क्रिस्चियन समुदायसँग बिलोङ्स गर्नुहुन्छ र पास्टर पनि अरे भन्ने सुन्नमा आयो, यो हो होइन, उहाँसँग जानकारी लिउला फोन मार्फत र होइन ठिक छ त्यो जाउँला।
होइन व्यक्ति
र माओवादी समर्थित हो कि भनेर धेरैले अटकलबाजी पनि गरेका छन्, यो पनि उहाँसँगै बुझौँला।
अब जिस्किएको, अब हेर्नुहोस् है, एउटा चर्चा कमाउनुको लागि जिस्किएको हो भने फरक कुरा हो।
हो हो हो
अब कि त मेन्टालिटी अब तपाईँको चाहिँ अब चाहिँ त्यस्तो केही समस्या हो भने अब होइन त्यो पनि हुनसक्छ। अब रियालिटी चाहिँ के हो र अब धर्मसँग त हाम्रो सम्बन्ध छैन, ऊ हिन्दू होस्, मुस्लिम होस्, क्रिस्चियन होस्, किराँत होस्, मुन्दुम होस्, त्योसँग हाम्रो सम्बन्ध छैन। तर जो व्यक्तिले चाहिँ तपाईँको त्यो अभिव्यक्ति दिनुभएको छ नि नरहरि साम्पाङ भन्ने, म पनि अब साम्पाङै हो है।
हो हो
हाम्रो मान्छेमा चेतना के आएन भने कसले कस्तो शब्द प्रयोग गर्छ र यो शब्द चाहिँ कुन लेभलको शब्द भन्ने कुरो नबुझेर पनि त्यो भनेको हुनसक्छ होइन। अब यो इन्डिजिनियस मूलवासी भूमिपुत्र भनेको त अन्तर्राष्ट्रिय तपाईँको चाहिँ पोलिटिकली पनि अब राजनीतिक हिसाबले पनि यो चाहिँ मान्यता प्राप्त शब्द हो। र तपाईँको चाहिँ यसमा चाहिँ सबै कुरो चाहिँ अधिकार जोडेको कुरा क्या। मूलवासी भनेको तपाईँको भूमिपुत्र भन्ने बित्तिकै त्यसमा अधिकार जोडेको हुन्छ क्या, त्यसमा विकासको माटोसँगको जल जङ्गल जमिनसँगको चाहिँ अधिकारको कुरा हुन्छ नि त। त्यही भएर पनि अब चाहिँ ऊ आत्तिएको हुनसक्छ, कहीँबाट कुनै पार्टीबाट परिचालित भएको अथवा चाहिँ मेन्टली चाहिँ केही समस्या हुनसक्छ है। अब एउटा कुरा के भन्दाखेरि हो, मुलुकमा भूमिपुत्र भन्ने बित्तिकै नि अरू तपाईँको चाहिँ मूलवासी भन्ने बित्तिकै नि अप्रवासीलाई मुलुकबाट लखेट्नुपर्छ भन्ने तपाईँको चाहिँ त्यो अर्थ लाग्दैन क्या, कुरो बुझ्नु भएन, त्यो अर्थ लाग्दैन। तर यति हो कि त्यहाँको भूमिपुत्र मूलवासीलाई अप्रवासीलाई त्यसको भाषा, धर्म, संस्कार, संस्कृति, लिपि, भूगोल, जल, जङ्गल, जमिन चाहिँ अतिक्रमण गर्न मिल्दैन भन्छ, कुरो बुझ्नु भएन।
होइन, ठिक छ। त्यो अब सरल भाषामा हामीले होइन, हामीले सरल भाषामा बुझ्दा पनि त भूमि भनेको धरती, धरती भनेको भूमि, अथवा धरतीको छोरो भूमिको छोरो।
अब त्यसको त्यही कुरा मन नपरेको हुनसक्छ उसलाई।
किनभने हामी त धरतीलाई खनजोत गरेर धरतीबाट उब्जाएको खानेकुरा खाएर हामी हुर्किएका छौँ, बाँचेका छौँ होइन।
पुत्र हो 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 हजुर हजुर हो हो
धरतीले हामीलाई पालेको छ होइन। यही अन्न उत्पादन हुन्छ यही धरतीमा, पानी उत्पादन हुन्छ यही धरतीमा, हावा, पानी, माटो सम्पूर्ण यही धरतीमा उत्पादन हुने भएकोले हामी भूमिपुत्र धरतीपुत्र भन्नु कुन ठुलो कुरो हो र?
हो। त्यही भएर यही उत्पत्ति भूमिपुत्र त्यही त होइन, यो तपाईँको भूमिपुत्र यही भूमिबाट उत्पत्ति भएको हो होइन।
हो हो हो।
यहीँको बसोबास रैथाने बासिन्दा भन्ने लाग्छ यसको अर्थ। अनि त्यसको अधिकार कुराहरू हुन्छ है। अनि त्यसको त्यो हुने बित्तिकै अप्रवासीहरूले चाहिँ लखेट्नुपर्छ, अप्रवासीले छुटाउनुपर्छ भन्ने कुरा हुँदैन क्या, त्यो कुरा चाहिँ गलत हो। अब त्यो नरहरि जो हुन्छ नि, अब साम्पाङ होइन, अब साम्पाङले कुरा नबुझ्या हुन्।
होइन, जस्तै सर नि उहाँ साम्पाङ हुनुहुँदो रहेछ सर, म एउटा जोडिहालेँ, साम्पाङ हुनुहुँदो रहेछ, तपाईँ पनि साम्पाङ, हर्क पनि साम्पाङ होइन, तिनैजना साम्पाङ पर्नुभयो। अलि होइन, यो खस नेपाली भाषामा बोलेर उहाँले नबुझेको हो कि तपाईँहरूको मातृभाषा मदर ल्याङ्ग्वेजमा अलिकति सम्झाउनु पर्ने हो कि तपाईँको साम्पाङ भाषामा अलिकति दिनुहोस् न, किनभने मेयर पनि साम्पाङ भाषी हुनुहुन्छ।
अब मदर
एकछिन, हजुर हजुर,
ल्याङ्ग्वेजमा अब अलिकति मलाई गाली गर्नु चाहिँ आउँदैन हेर्नुहोस् होइन।
होइन सम्झाइदिनुहोस्, हजुर सबै भाषाले सम्झाइदिनुहोस्।
तर यस्तो छ, अब हाम्रो भाषामा चाहिँ के भन्छ भने होइन, अब एमिनालाई कहेका चाहिँ य धस खानीको कामले खानीको गुमाछी, एमिनालाई तपाईँको एमिना यो मुलुकमा यो नको भूमिपी चाहिँ नको भूमिपी एमिनावा चाहिँ यत्रो चाहिँ है लामो समय पछाडि एमिनावा चाहिँ राम्रो ठाउँपी राम्रो खानीको काममा मिह, खानीको काममा मिह मको मिनालाई चाहिँ कहेका चाहिँ साथ सपोर्ट पिमा छि मतामा चाहिँ गाली धाली अनि चाहिँ मताको चाहिँ शब्द पम्न मता गेन एमिना य धस चाहिँ बाहिरी अप्रवासी मिनाची भन्दा ए मिनामा चाहिँ बडो खन्नीको चाहिँ काम मुको तुई खमा चाहिँ कहेका ए मिनालाई साथ सपोर्ट पिमाछि म त गेन म त गे ध चाहिँ मिना घिसी मिना चाहिँ अर्को चाहिँ अरू मिना कहिला हेपामी। अब यत्रो समय पछाडि ए मिना चाहिँ बल्ल बल्ल मको ठाउँ पी तालाको तुई ए मिना चाहिँ तालाको तुई अलिअलि धस अतु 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 चाहिँ धस खान ए मिना तालाको तुई खमा मको मिनालाई चाहिँ कहेका चाहिँ ए मिनालाई साथ सपोर्ट पिमाछि यमा ध ए मिनावा मकची भन्दा चाहिँ हजारौँ गुणा खानेको चाहिँ काम चाहिँ मुकती। अब कहिलाई चाहिँ कहे कहे चाहिँ ए हपा खुट्टा ताना ता मेम ध झन् ए शत्रु चाहिँ कहेकालाई चाहिँ लुकची। अब अहिलेसम्म एपा माचीलाई ए पुर्खाचीलाई सबैलाई लुको लुको दुरुको तुई। अब नकची चाहिँ नकची वा ए भूमि ए भाषा एमी चाहिँ संस्कार संस्कृति सबै नकची चाहिँ तपाईँको अतिक्रमण मुदुरो खमा कहे चाहिँ अतो समय पी नक समय पी कहेका सचेत छैन ध झन् कहेका नक भूमिबाट चाहिँ नक चाहिँ मुलुकबाट चाहिँ कहेका चाहिँ समाप्त छेका खमा कहेका चाहिँ कम्तीमा एमिनालाई साता चाहिँ पिमाद्रमकन धस मनेपा तुए चाहिँ मनेपा तुमाछि मनेपा तुमाछि हल्ला चाहिँ फोकटे चाहिँ शत्रु चाहिँ घिसम न कै बुबु बुबु च्याउ नाना च्याउ ए भूमि च्याउ सम्पूर्णलाई हस् धन्यवाद। मैले यति भने यो चाहिँ एकदम सरल भाषामा मैले के भनेको छु भने अब उहाँ आफै बुझ्नुहुन्छ होइन, कति कुराहरू बोल्नु हुँदैन। अनि त्यस्तो छ। अब यो हाम्रो भाषाबाट खासै गाली गर्ने कुराहरू चाहिँ हामीले सिकाइन्न होइन।
होइन, धेरैले अड्कलबाजी गरेका छन्। उहाँ आफू क्रिस्चियन भएको कारणले किराँतीहरूलाई भूमिपुत्र भन्दाखेरि उहाँलाई जेलस भएको, जलन भएको भनेर अनुमान गरेको छन् अरूले।
त्यसरी त अनि क्रिस्चियन पनि त भूमिपुत्र छ त, इजरायलको चाहिँ जिजस क्राइस्ट एसियाको हो, तिनी पनि त त्यहाँको भूमिपुत्र हो नि होइन र। अनि त्यो कुरा त हुँदै हुँदैन नि।
त्यो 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 दृष्टिकोणले हेर्नु हुँदैन। अब जसरी तपाईँको चाहिँ अहिले त्यहाँनिर चाहिँ अब उहाँले बोल्नु भएको छ, किन मैले भनिहालेँ, अब उहाँ चाहिँ बा त्यत्तिकै जिस्किएर होइन, अब मन जितेर पनि बोल्नु भएको छ नि, त्यसमा भयो नि त मैले केही पनि भन्नु छैन। हेर्नुहोस् उहाँको कुरा त्यस्तो हाइलाइट गर्नु, आफूले चाहिँ पपुलारिटी चाहिँ कमाउनु छ भने उहाँको कुरा हो, तर उहाँले बोलेको कुरामा त्यस्तो भूमिपुत्रमा आपत्ति जनाउनु पर्ने अवस्था चाहिँ छैन है, छैन।
छैन। हजुर, जस्तै उहाँले ब्याक टु ब्याक फायर खोलिरहनु भएको छ, आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत लेखिरहनु भएको छ, हर्क साम्पाङमाथि विष वमन गरिरहनु भएको छ। र अर्को लेख्नु भएको छ उहाँले, वास्तवमा विगतका धराने मेयरहरूले हर्क साम्पाङले भन्दा 1000 गुणा बाटो कालो पत्रे बनाए, सिटी प्लान गरे, घन्टाघर प्लानिङ, सङ्घ संस्था, खेलकुद, कृषि, मूल नर्सरीलाई सहयोग गरेका छन्, बसपार ढल नाली बनाएका छन्, कालो पत्रे सडक बनाएका छन्, नयाँ बाटोहरू खोले, प्राय ग्राभेल गरे, कालो पत्रे गरे आदि। तर हर्कले चाहिँ स्मार्ट तरिकाले चन्दा उठाउन र जनतालाई काममा पेलान दिन चाहिँ जानेका थिएनन्, भिजन नै देखिएन। तर 100 गुणा नै हर्क साम्पाङ चन्दा उठाउन र जनता काममा पेलान दिन सफल छन् भनेर हर्क साम्पाङले चन्दा उठाउन मात्रै सफल भएछ अरे, अथवा श्रमदान अथवा जनतालाई काममा पेल्न चाहिँ सफल भयो अरे, तर अरू केही काम गरेन अरे, उहाँको भनाइ यो छ।
अब मकमिना हो यहाँ छब कचै खा भन। अब हापीको मिना हो को मको मिना थाहा मान्थ्यो। अब यो मेरो भाषामा भने चाहिँ उसले के के गर्छ के के लेख्छ त्यो मैले हेरेको पनि छुइनँ, त्यो अब चासोको विषय पनि भएन। तर अब उहाँलाई मैले एउटा कुरा के भने उहाँलाई अब त्यस्तो गाउँकै ठाउँकै मान्छे के काम गर्यो, अब चन्दाको विषयमा चन्दा त हर्क साम्पाङले चन्दा उठाएर घर बनाएको त होइन, हो त होइन नि। त्यसो भए ठिक छ, त्यो आजसम्म त्यो धरानमा को कोले कति कति भ्रष्टाचार गर्यो भन्ने कुरा पनि त हेर्नु पऱ्यो नि तपाईँहरूले, परेन। आजसम्म कति विकास भए, त्यो विकास भए बापत तपाईँको कति भ्रष्टाचार भए, त्यो कुरा पनि त हेर्नु पऱ्यो नि त। एउटा बिचरा अब चाहिँ एउटा स्थानीय सरकारले त्योभन्दा कति गर्ने त भन्नुहोस् त। उहाँले आफ्नो निजी जीवनमा चाहिँ तपाईँको चाहिँ पैसा उठाएर चाहिँ निजी जीवनमा प्रयोग गरेको होइन, चन्दा उठाएर चाहिँ प्रयोग गरेको होइन, शैक्षिक सहयोग उठाएर प्रयोग गरेको होइन। त्यो अब चाहिँ विकासको लागि त्यहाँको चाहिँ अनगिन्ती तपाईँको चाहिँ त्यो राज्यको बजेटभन्दा फरक ढङ्गले चाहिँ त्यो बजेट होला। त्यहाँनिर तपाईँको चाहिँ एउटा कुरो के भन्दाखेरि स्वतन्त्र मेयर भएको हुनाले एउटा कुरो त्यहाँको चाहिँ बजेटहरू केही फ्रिज भएको होला, त्यो फरक कुरा हो। किन भन्दाखेरि त्यसको सम्पूर्ण जिम्मेवार त हर्क साम्पाङ मात्रै होइन नि, होइन र? त्यहाँको स्थानीय सभा गरेर तपाईँको वडादेखि चाहिँ पालिकासम्मको समस्या हो नि त्यो त। अब मेयर हर्क साम्पाङले मात्रै त्यसको चाहिँ तपाईँको समग्र रूपमा चाहिँ जिम्मेवारी लिएर हुन्छ र भने त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ हाम्रो मान्छेको त्यही त हो नि, चेतनाकै कमी हो यो है, चेतना कमी हो। अब हो हामीले गलतलाई गलत भन्नु सक्नुपर्छ क्या। अब उहाँले चाहिँ तपाईँको भूमिपुत्र बनाए चाहिँ त गलत हुँदै होइन, हेर्नुहोस् अब त्यसलाई हामीले कसरी गलत भन्ने होइन। अब आज जनजाति भनेको छ, जनजाति नभनाऊ भनेर उहाँले चाहिँ अभियान एक किसिमको चाहिँ उर्दी जारी गर्नुभयो माध्यम तपाईँको चाहिँ सञ्चार माध्यमबाट। अब जनजाति भनेको त वास्तवमा तपाईँको चाहिँ त्यसको परिभाषा फरक छ नि, त्यही भएर नभनौँ हामी त मूलवासी भूमिपुत्र भन्दा के फरक पऱ्यो र भन्ने क्या। त्यही भएर तपाईँको चाहिँ विकासको कुरोमा उहाँले चाहिँ आफ्नो चाहिँ शैक्षिक सहयोग उठाएर चाहिँ उहाँले जति विकास गर्नुपर्छ त्यो राम्रो छ। र एउटा कुरा के भन्दाखेरि भोलिको दिनमा पनि त तपाईँको चाहिँ काम गर्ने वातावरण त धेरै छ नि, बरु उहाँले चाहिँ साथ सपोर्ट समर्थन गर्नुपर्ने ठाउँमा विरोध गरेर कहाँ हुन्छ भने यत्रो समय यो मुलुकमा चाहिँ नीतिगत हिसाबले कति लुट्यो लुट्यो, कति भ्रष्ट गरियो, कति तपाईँको चाहिँ यहाँ चाहिँ डकाइट गरियो होइन। अब त्यहाँ तपाईँको चाहिँ एउटा कुरो के भन्दाखेरि मान्छे स्याललाई काला भने जङ्गल बस्छ, मान्छे बाउला भनेको के हुन्छ भने जस्तै अब तपाईँको चाहिँ होइन त्यो बाउलाउनु भएन क्या, एउटा राम्रो कामलाई राम्रो भन्नु सिक्नु पऱ्यो, बरु साथ समर्थन गरौँ न। किन भन्दाखेरि मुलुक र देश र माटो भूगोल भन्दा त केही पनि कोही पनि ठुलो छैन नि, हेर्नुहोस् न। अहिले जो हामी यहाँ चाहिँ अस्तित्वको कुरा गरिरहेका छौँ, यहाँ जो केही पहिचानको चाहिँ अब कुरा गरिरहेका छौँ, साथीहरू सबैजना समग्र रूपमा आफ्नो आफ्नो ठाउँबाट, तर तीभन्दा तपाईँको त मुलुक रहेन, ती सबै कुरा रहन्छ। त्यही भएर हामीले पहिलो कुरो चाहिँ तपाईँको समग्र रूपमा मुलुक र भूमि र यो माटोलाई माया गर्नु सिक्नु पऱ्यो क्या। त्यही माटो र माटोलाई माया गरेको, भूगोल यहाँको नेपाललाई माया गरेको कारणले गर्दाखेरि त्यत्रो हाम्रो वीर पूर्व पुर्खाहरू तपाईँको चाहिँ संसारसँग लडे, अङ्ग्रेजसँग लडे होइन र। ती कुराहरू त हामीले बुझ्नु पऱ्यो नि। अनि तपाईँको चाहिँ एउटा काम गर्ने मान्छेलाई त्यसरी गाली गर्नु भएन, विरोध गर्नु भएन। अब चाहिँ हुन त अब चाहिँ कुनै पार्टीबाट कहीँबाट परिचालित भएको हुनसक्छ, तर अब अघि नै भने नि अब धेरै यस विषयमा नबोलाउँ।
अब यो व्यक्तिको विषयमा एकजना सामान्य व्यक्तिले बोले हुन्, उसको परिचय राम्रोसँग खुलेको छैन। अब चाहिँ हाम्रै एरियाको अब काका बाउ कोही ठुलो बडाइ हुनुहुन्छ होला होइन, व्यक्तिगत हिसाबले त हाम्रो सम्मानै छ, सम्मानै गर्नुपर्छ।
ठिक हो।
अघि नै मैले भने मेरो भाषा अब काठमाडौँमा बसेँ त्यति भाषामा अब चाहिँ हामी चाहिँ पोख्त छैनौँ र पनि सामान्य भाषा त हामी बोली नै हाल्छौँ। र भाषाले अब हेर्नुहोस् हाम्रो संस्कारले गाली गर्नु पनि सिकाएको छैन, अपमान गर्नु पनि सिकाएको छैन हाम्रो चाहिँ म अब मातृभाषाले है। त्यो भएको कारणले गर्दाखेरि उहाँ अब मेरै गाउँठाउँको कुनै काका बाउ हुनुहुन्छ होला, सायद नातागोता कोही पर्नुहुन्छ होला, साइनो गर्दै गयो भने होइन साम्पाङ भएको हुनसक्छ, साम्पाङहरू पुरा त्यो नातो हुन्छ।
होइन, एउटा कुरो के, जस्तै उहाँलाई सुम्निमा र पारुहाङको प्रतिमा बन्नुमा ठुलो रिस रहेछ।
त्यही भएर यस विषयमा धेरै नबोलाउँ।
उहाँले लेख्नु भएको छ, उहाँले यहाँ लेख्नु भएको छ, धरानमा मेयरको पक्षपातपूर्ण काम, आफ्नो जातीय भाइ राईहरू र तिनचुला सुम्निमा पारुहाङ बनाएर खुसी बनाए, तर विशेष सङ्ख्या नेवार, छेत्री, बाहुन, मगर, तामाङ, गुरुङ धेरै जाति छन् यहाँ, अरू पनि समेत छन्, बाँकी सबै पराई जातका भाइलाई चाहिँ के बनाएर खुसी पार्ने भनेर भन्नुभएको छ के।
ए हो कि होइन? हजुर। देश बनाएर विकास गरेर ऊ तपाईँको चाहिँ देश हराभरा बनाएर सुन्दर बनाएर कसरी खुसी पार्ने भन्नुहोस् न, रोजगार दिने।
होइन, यो त उहाँको एकदमै जातीय कुरा चाहिँ एकदमै यो साम्प्रदायिक हिंसा भड्किने खालको यो अभिव्यक्ति भएन र यो त।
उहाँको अब कस्तो भइदियो भन्दाखेरि उहाँ चाहिँ कति न चाहिँ सबैलाई सम्मान गर्छु भन्ने खालको अभिव्यक्ति दिनु हुँदो रहेछ। पहिलो कुरो त आफ्नो दाजुभाइलाई सम्मान गर्नु नसक्ने जाबोले अब अर्कालाई के गर्ने होइन, त्यो अब चाहिँ हैसियतै मिल्दैन नि, त्यो कुरै मिल्दैन, त्यो क्षमता त्यो बुझेको चाहिँ बुझेको चेतनाको स्तरै मिलेन नि। अब अर्को साम्पाङले के चाहिँ अहिले त्यहाँ भनौँ न हराभरा बनाउँदैछ, बिरुवा रोप्दैछ, एउटा सुन्दर वातावरण निर्माण गर्दैछ, त्योबाट आउने फाइदा कसलाई भनौँ न।
होइन, त्यो ठिकै छ, तर अब एउटा सुन्नु न, सुम्निमा पारुहाङको प्रतिमा बन्दै गर्दाखेरि एकैचोटि सबै गर्न सकिँदैन।
अनि अस्ति लोसर सुन्नु, अस्ति लोसर कार्यमा
आज सुम्निमा र पारुहाङको बन्यो, भोलि गएर अर्को समुदायको बन्ला, भोलि त्यो क्रमशः बन्दै जाने हो नि।
सुन्नु न, यस्तो नि त अब त्यहाँ यस्तो छ नि त, भोलि गएर प्रधान एउटा कुरो नि आफ्नो कार्य क्षमता आफ्नो तपाईँ हुन्छ नि त्यो चाहिँ कार्य क्राइटेरिया कति हो भन्ने कुरा क्या, त्यो एरियामा बढी बहुसङ्ख्यक त्यही समुदाय छ, उहाँले त्यसलाई ताकेता गर्नुभयो।
तर हजुर,
र हिजो अस्ति लोछर कार्यक्रममा गएर उहाँ बोल्नु भएको थियो होइन, अब हिजो अस्ति मै पनि गएर चाहिँ विभिन्न कार्यक्रम लोछर कार्यक्रम अतिथि बोलाएर हामी गएर बोलेका छौँ। लोछर भनेको राष्ट्रिय चाड हो, त्यो मेरो पनि चाड हो होइन, यो त रियालिटी कुरा हो नि, हामीले स्वीकारेको कुरा हो नि। अब मेयर साम्पाङले त्यो कुरा स्वीकार्नु भएको छ नि। अनि तपाईँको चाहिँ तिनचुला चाहिँ के तामाङको चाहिँ होइन र मगरको गुरुङको चाहिँ होइन र, त्यहाँ चाहिँ यति इभन तपाईँको चाहिँ ल भनौँ न चाहिँ सुम्निमा पारुङको विशाल प्रतिमा बनाइन्छ, त्यहाँ टुरिस्ट घुम्न आउँछ, त्यहाँको चाहिँ अर्थतन्त्र हर्क साम्पाङ राईले मात्रै खान्छ नि त, त्यहाँ साम्पाङको छोडिदिने क्या, त्यहाँ राईले मात्रै खाने हो र त्यो भने है। त्यहाँबाट आएको जति पनि अर्थतन्त्रले के हुन्छ, टुरिस्ट आउँछ, विकास हुन्छ। अब विकासको तपाईँको चाहिँ सम्भव गर्ने को भन्नुहोस्, नेपाल नागरिक होइन। त्यति चाहिँ अब बुझ्ने नबुझ्ने मान्छेले अब यो चाहिँ यस्तो किसिमको त्यो चेतनाको स्तरको त्यो बुझाइ नै भएन क्या, एकदमै कन्जुसै बुझाइ भयो। आफू चाहिँ अब राष्ट्रवादी हुँ, अब यो नक्कली राष्ट्रवाद भनौँ न, नक्कली राष्ट्रवाद, नक्कली समानता क्या, समानतावादी भनौँ न है, समानतावादी, सामन्तीको रूपमा नक्कली समानतावादी हो यो। अब तपाईँको चाहिँ तिनचुला भन्ने कुरो वास्तवमा तपाईँको सुम्निमा पारुहाङ, अब तपाईँको चाहिँ यहाँको चाहिँ हाम्रो चाहिँ सिद्धार्थ बुद्ध, गौतम बुद्ध, यहाँको चाहिँ लोछर होइन, यहाँको माघी, यी सबै हाम्रै तपाईँको चाहिँ हाम्रै चाहिँ चाडपर्व हो नि। त्यो राईको पनि हो, लिम्बूको पनि हो, मगरको पनि हो, तामाङको पनि हो। अब हिजो राज्य नै पो त्यो हामीले फुटाउनलाई फरक फरक बनाइदिया हो त है। राईको चाहिँ उधौली उभौली छुट्टै हो, काठमाडौँको चाहिँ तपाईँको नेवारहरूको चाहिँ कल्चरहरू चाहिँ तामाङकोसँग फरक हो भन्ने खालको बनायो त, तर त्यो त होइन नि।
होइन,
काठमाडौँको नेवारको चाहिँ संस्कार संस्कृति हाम्रो हो, हाम्रो उधौली उभौली नेवारको हो। समग्र रूपमा सबै समुदायको संस्कार संस्कृति एकअर्कालाई सम्मान गर्ने सबै हाम्रो नेपाली दाजुभाइकै हो क्या। होला अलिकति विशेष रूपमा मनाइन्छ, अब लोछर तामाङ समुदायले मनाउला, उधौली उभौली चाहिँ तपाईँको राई लिम्बूले अलिकति स्पेसली मनाउला है।
ठिक छ। म एउटा सोधेँ, त्यसपछि प्रसङ्ग बदल्छु र त्यही भूमिपुत्रकै विषयमा नरहरि साम्पाङ राईले नै आफ्नो स्ट्याटसमा यसरी लेख्नु भएको छ, विज्ञानका विद्वानले भन्छ बाँदरको पुत्र, हिन्दू भन्छ ब्रह्माको नाभिको पुत्र, बाइबल भन्छ सृष्टिकर्ताको पुत्र, हर्क भन्छ भूमिको पुत्र, अनि हर्क छक्क पर्छ भनेर लेख्नु भएको छ के।
पुत्र
अब उहाँको भनेको आशय विज्ञानले चाहिँ भन्छ हाम्रो बाँदरबाट चाहिँ हाम्रो मानिसको विकास भयो भन्छ होइन।
बाँदरबाट सृष्टि भयो भन्छ।
अब हिन्दू धर्मले भन्छ अरे ब्रह्माको नाभिबाट चाहिँ हामी भएको अरे, र बाइबलले भन्छ अरे सृष्टिकर्ताको पुत्र अरे, अनि हर्क साम्पाङ चाहिँ भन्छ अरे भूमिको पुत्र, अनि हर्क छक्क पर्छ भन्नुभयो। यो के भन्नु खोज्नु भएको उहाँले वास्तवमा?
यस्तो छ हेर्नुहोस् है, उहाँले त्यहाँ मुन्दुमको कुरा गर्नु भएन, बाइबल र चाहिँ अब हिन्दूको कुरा चाहिँ अब कुरानको कुरा गर्नुभयो, वेदको कुरा के कुरा गर्नुभयो होइन। अब मुन्दुमले चाहिँ भूमिको पुत्र भन्छ हेर्नुहोस् है।
हो
हामी विशेष गरी राई समुदायहरू, यहाँको तामाङ मगर सबै समुदायहरू हामी प्राकृतिक पूजक ठान्छौँ आफूलाई, मगर पनि प्राकृतिक पूजक ठान्छ है।
हो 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 हो
यसले हामीले मुन्दुम अनुसार पनि हामी प्राकृतिक भूमिपुत्रै हो।
हो हो
अब उहाँ कहाँको कुपुत्र हुनुभयो त्यो चाहिँ हामीलाई थाहा छैन हेर्नुहोस्। अब अर्को कुरो म ठ्याक्कै तपाईँको चाहिँ त्यो विज्ञानको कुरा थोरै गरौँ। विज्ञानको तपाईँको चाहिँ अवधारणा पनि दुई किसिमको छ। एउटा भौगोलिक जो तपाईँको चाहिँ भूगोल शास्त्र अनुसार मान्छेको चाहिँ एकिन बाँदरैबाट भने चाहिँ छैन हेर्नुहोस्। तर त्यो भूगोलशास्त्रले के भन्छ भने नि, म थोरै तपाईँको चाहिँ मेरो चाहिँ विषय भूगोलशास्त्र भएको हुनाले भूगोलशास्त्रले के भन्छ भने विज्ञानको तपाईँको चाहिँ जो बाँदरबाट मान्छेको चाहिँ मान्छेको पुर्खा बाँदर भन्ने जुन चाहिँ तर्क छ नि, त्यसले पनि भूगोलशास्त्रले तपाईँको चाहिँ कटाक्ष गरेको छ क्या।
हो
त्यसले के भन्छ भने भूगोलशास्त्रले मान्छेको तपाईँको जन्म चाहिँ बाँदरबाट भनिन्छ, त्यो एउटा परिकल्पना मात्रै हो। तर यति कुरा चाहिँ रियालिटी हो कि मान्छेको समुद्रिक सतह र तपाईँको जङ्गली चाहिँ अवस्थाबाट मान्छेको चाहिँ विकास भएको हो भूगोलशास्त्रले भन्छ। अब हेर्नुहोस् है, त्यहीँ पनि विभाजित छ है, त्यहीँ पनि विभाजित छ। त्यो भएको कारणले गर्दाखेरि उहाँले तपाईँको चाहिँ र तपाईँको चाहिँ अब बर्मा जो हिन्दूको कुरा छ त्यस विषयमा त हामीले चाहिँ अब विशेष नेपालको जातीय जुन छुवाछुत र जातीय पर्खाल मानवीय श्रेणी त्यहाँबाट निर्माण भयो भनेर हामीले यसको व्यापक आलोचना र विरोध गरेका छौँ। अब बाइबलको सृष्टिकर्ताको कुरामा चाहिँ अब उहाँहरूले जानुन्। अब त्यस विषयमा अब हो एउटा कुरो तपाईँको ईश्वरकै वरदान भनेर चाहिँ तपाईँको बाइबलले भनेको छ। बाइबलको तपाईँको चाहिँ उत्पत्ति भन्छ जो अगाडि, त्यहाँ चाहिँ मान्छे अब समुद्र ईश्वरले चाहिँ पृथ्वी सिर्जना गर्नुभयो, समुद्र बनाउनु भयो, समुद्र चाहिँ समुद्रमा खेल्ने माछा चरा चुरुङ्गी बनाउनु भयो, त्यस पछाडिबाट चाहिँ मान्छेको चाहिँ त्यहाँ उत्पत्ति गर्नुभयो भन्ने खालको जुन उत्पत्तिको जुन व्यवस्थामा छ है। अनि तपाईँको चाहिँ हाम्रो मुन्दुमी तपाईँको चाहिँ अब कल्चर अनुसार चाहिँ हामी भूमिपुत्र, जो भूमिबाट जन्मेको मान्छे सबैको तपाईँको चाहिँ होइन मान्छे ठुलो सानो कोही हुँदैन, यो भूमिको सृष्टिकर्ता हौँ हामी, यो भूमिबाट उत्पत्ति भएको हौँ, हामी जन्मिँदा यहीँबाट जन्मिन्छौँ अनि मर्दा पनि हामी यहीँ चाहिँ समाप्त हुने भनेर हाम्रो विशेष गरी यहाँको प्राकृतिक पूजकहरू जो भूमिपुत्रहरू छ उनीहरूले चाहिँ दबाउने काम गर्छ है, दबाउँछ। हामी दबाउनुको अर्थ त्यो हो। र तपाईँको चाहिँ जो अब चाहिँ आर्यहरूको यहाँ चाहिँ जलाइन्छ ती फरक, त्यसको फरक प्रसङ्ग र फरक ऐतिहासिक कारण छ। र हामी भूमिपुत्र भएको कारणले गर्दाखेरि हामी भूमिपुत्र र जो हर्क साम्पाङले बोल्नु भएको छ त्यो मुन्दुमी शब्द, प्राकृतिक शब्द, त्यो सबैलाई चित्तबुद्ध शब्द छ है। त्यही भएर यसलाई आपत्ति जनाउनु पर्ने कुरा छैन। अब उहाँको सुरुमा मैले एउटै मात्रै भिडियो सामान्य सुनेको थिएँ, त्यस हेर्दाखेरि उहाँले जोक गर्नुभएको, प्र्याङ्क पनि गर्नुभएको हो कि भन्ने लागेको थियो। अब हजुरले चाहिँ त्यही फलाफल तपाईँको चाहिँ स्ट्याटस पढ्नुभयो, त्यो हेर्दाखेरि चाहिँ उहाँ विरोधी जस्तै देखियो। तर अझै पनि मैले सुरुमै भनिहालेँ, अब हाम्रै काका बाउ कोही हुनुहुन्छ होला, केही अब मानसिक समस्या हो कि अथवा त्यस्तै केही समस्या पर्नुभयो होला, एउटा साम्पाङको हिसाबले गाउँठाउँको मान्छे पऱ्यो हेर्नुहोस्, हामी त यहाँ नराम्रो बोल्नु पनि भएको छैन है। अब भन्दाखेरि होइन काका बाउ पर्नु छ ढोक्नै पर्छ हेर्नुहोस् है।
होइन तपाईँको होइन, हामीलाई ढोक्नै पर्छ होइन, त्यो व्यक्तिगत साइनो सम्बन्ध छँदैछ, तर एउटा इस्युमा मात्रै हो बिच।
त्यही भएर होइन, त्यही भएर मैले त्यही त विचार कुरा मैले भने उहाँले अघि नै मेरो भाषामा मैले भनिसकेँ, त्योभन्दा बढी म भन्न चाहन्न होइन।
होइन ठिक छ, म प्रसङ्ग मोड्न चाहन्छु, तर एउटा जाँदा एउटा जोडिहालेँ। केही समय अगाडि सम्पन्न राष्ट्रिय सभाको चुनावमा नरहरि साम्पाङजीले चाहिँ हर्क साम्पाङलाई भोट हाल्न जानुहोस् भन्ने आग्रह गर्नुभएको थियो अरे। जो नरहरिजी चाहिँ माओवादी समर्थक भन्ने सुन्नमा आएको छ, होइन अनौपचारिक त्यो सुन्नमा आएको छ।
अनौपचारिक कुरा हो यो होइन। अब
र त्यो भोट हाल्न नगइसके पछाडि उहाँ चाहिँ हर्क साम्पाङप्रति आक्रोशित भएको भन्ने बाहिर सुन्नमा आएको छ। यथार्थ के हो त्यो ठिक छ। म अलिकति प्रसङ्ग चेन्ज गर्न चाहेँ। पछिल्लो समय हर्क साम्पाङमाथि विष वमन गर्दै आइरहेका भीम उपाध्याय अर्थात् पूर्व सचिव भीम उपाध्याय पनि अख्तियार अनुसन्धानले तानेको छ, अथवा मेलम्ची खानेपानी आयोजनामा उहाँ खानेपानी मन्त्रालयको सचिवमा हुँदाखेरि उहाँले ठेकेदारले अग्रिम भुक्तानी दिएर काम समय फत्ते नगरेको र पछि ब्याङ्क ग्यारेन्टी मार्फत त्यो उक्त भुक्तानी फिर्ता ल्याइए पनि त्यो बिचमा रहेको समयको ब्याज चाहिँ भ्रष्टाचार भयो अथवा भ्रष्टाचार ठहरिने भनेर चाहिँ सो मुद्दामा अख्तियारमा मुद्दा दायर गर्नुभएको छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अब यस विषयमा हामीले धेरै बोल्नुपर्छ लाग्दैन, आम नेपाल नागरिकले प्रष्टै बुझिसक्नु भएको छ। जसले यहाँ भूमिपुत्रको कुरा गरिन्छ, जसले समानताको कुरा गरिन्छ, जसले शान्तिको कुरा गरिन्छ, जसले प्रगतिको कुरा गरिन्छ, जसले तपाईँको यहाँ यो मुलुकले स्वाधीनता त्यो ढल्काउन चाहन्छ, त्यसको विरोध गर्ने जो तपाईँको चाहिँ त्यस्ता भ्रष्ट व्यक्तिहरू जसले तपाईँको हर्क साम्पाङ जस्ता सुदन किराँती जस्ता मान्छेको चाहिँ विरोध गरिरहेको छ, त्यो कुरामा हामीले अब एउटा कुरो चाहिँ हाम्रो विरोधी को रहेछन् कस्तो रहेछन् भन्ने कुरा नेपाली नागरिक प्रष्टै बुझ्नु पऱ्यो क्या। हर्क साम्पाङ जस्ताका, महामानव डाक्टर गोपाल गुरुङ जस्तो, तपाईँको चाहिँ सुदन किराँती जस्तो अब जे भए पनि काम राम्रो गरेको छ, पार्टी जेसुकै होस्। अब यहाँको समग्र रूपमा यहाँको भूमिपुत्रहरूले तपाईँको मुलुकमा विकास गर्न चाहन्छ, ती विकास विरोधी तत्त्वहरूले व्यापक रूपमा भीम उपाध्याय जस्तो मान्छेले हिजो पनि बेसरी गाली गरेका थिए, बेसरी विरोध गर्थे। अब विरोध गर्ने मान्छे कस्तो रहेछन् त हेर्नुहोस् त, तिनी नक्कली राष्ट्रवादी हुन्, तिनी भ्रष्ट हुन्, भ्रष्टाचारी हुन्, दलाली हुन् भन्ने कुरा स्पष्टै छ नि। नीतिगत भ्रष्टाचारमा मुलुकले चुर्लुम्मै डुबाइएको छ। त्यस्तो बारो चाहिँ हामी निकाल्न चाहन्छौँ क्या। यहाँको भूमिपुत्रहरू, यहाँको मूलवासीहरू, यहाँको मङ्गोलहरू त्यो तपाईँको चाहिँ नीतिगत भ्रष्टाचारीको तपाईँको प्रणालीबाट मुलुक चुल्लुमै डुबाएको छ। त्यो भएर हामी सत्यमाथि निकाल्न चाहन्छौँ अनि हाम्रो विरोध गर्छ, अनि हाम्रो विरोध गर्छ। अनि त्यसमै अझै साथ समर्थन चाहिँ कसले गर्छ भन्दाखेरि अघि नै तपाईँले भनिहाल्नुभयो नरहरि साम्पाङ जस्ता मान्छेले समर्थन गर्छन्। अब भन्नुहोस् त, हामीभित्र पनि हाम्रै मान्छे केही समस्या, हाम्रै मान्छेमा पनि समस्या देखियो। त्यो हिसाबको कारणले गर्दाखेरि ए बाबा कम्तीमा हर्क साम्पाङले जे जस्तो गरे तापनि भ्रष्टाचार त गरेको छैन नि त, होइन र? भ्रष्टाचार त गरेको छैन, त्यसले पनि त हामीले समर्थन गर्नु पऱ्यो नि त, त्यो चिज पनि हेर्नु पऱ्यो नि त। आज जसले हर्क साम्पाङको विरोध गरेको छन् तिनी त भ्रष्ट छन्, तिनी त दलाली छन्, तिनी त मुलुक बेच्न चाहन्छ, मुलुकको चाहिँ नागरिक बेच्न चाहन्छ, बेरोजगार तपाईँको चाहिँ समस्या सिर्जना गर्न चाहन्छ। अनि यस्ता व्यक्तिले विरोध गरिसके पछाडि अनि हामीले तपाईँको कसलाई साथ दिने कसलाई समर्थन गर्ने भन्ने विषयमा चाहिँ प्रश्न बुझ्नुपर्छ। र यस्ता तपाईँको चाहिँ दलालहरू, यस्ता नीतिगत भ्रष्टाचारलाई एक एक छानेर तपाईँको चाहिँ आजीवनकाल जेल चलान गर्नुपर्छ र तिनको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। हेर्नुहोस्, यति नगरी मुलुक बन्दैन। र अर्को कुरो तपाईँ यहाँ तपाईँको भिन्नता म तपाईँको थोरै छुट्याउन चाहन्छु। जस्तै हिजो अस्ति थोरै रामबहादुर बमजनको कुरा जोड्न चाहन्छु। रामबहादुर बमजनलाई आरोप लागेको छ के भन्दाखेरि तपाईँको चाहिँ यौन हिंसा र मानिस बेपत्ता बनाएको भनेर। तर हेर्नुहोस् त, उनको चल अचल सम्पत्ति सबै रातिको पुरा अन्तर्राष्ट्रिय इन्टरनेसनल क्रिमिनल जस्तो हेर्नुहोस् त है, ठुला ठुला तपाईँको इन्टरनेसनल क्रिमिनल जस्तो गरेर तपाईँको चाहिँ रातको 9 बजी 10 बजी छापा मार्दै उनको चाहिँ चलाचल सम्पत्ति तपाईँको जफत गरियो। तर आज भीम उपाध्यायको जस्तोको चाहिँ दलालहरूको चाहिँ सम्पत्ति जफत गर्नु पर्दैन राज्यले, के विभेद होइन हो? त्यही भएर हामी भनिरहेको छौँ यहाँको भूमिपुत्रहरूमाथि विभेद भएको छ, यहाँको मूलवासी मङ्गोलहरूमाथि, यहाँको चाहिँ भूमिपुत्रहरूमाथि चाहिँ विभेद भएको छ भनेर हामीले भनिरहेका छौँ। अनि हाम्रा मान्छे फेरि हेर्नुहोस् त, एका दुक्का मान्छे बुद्धि बिग्रेर त्यो तपाईँको चाहिँ अब चाहिँ के भने त्यो अब उसले चाहिँ तपाईँको चाहिँ भरमको तपाईँको चाहिँ भरम सिर्जना गरेर त्यो भरमको जालोभित्र परेर हाम्रै खेदो खन्छन्। हेर्नुहोस् त, यस्ता मान्छेहरू छन्। त्यही भएर यस्ता चाहिँ दलालहरूलाई आजीवनकाल जेल हाल्ने तपाईँको यिनको सम्पत्ति राष्ट्रियकरण गर्नु, पूर्ण तपाईँको सम्पत्ति राष्ट्रियकरण नगरिकन तपाईँको मुलुक बन्दैन भनेर अहिले हामीले अभियान चलाइरहेका छौँ, सङ्गठित बनिरहेका छौँ। त्यसकै एउटा रूप हो तपाईँको चाहिँ हामी चाहिँ बार बार तपाईँको चाहिँ ओखला हल्ला तपाईँको चाहिँ बाहिर चाहिँ व्यापक रूपमा यसो तपाईँको चाहिँ हामीले आवाजहरू उठाएका छौँ है। त्यो भएर अहिले नै तपाईँको चाहिँ हामीले भ्रष्टहरूलाई चिनौँ र देश बनाउने मान्छेलाई सम्मान गरौँ।
हुन्छ सर, यहाँले आफ्नो विचार राखिदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
हस् हस्, धन्यवाद। हस्।